10 अर्ब भन्दा केही, 10 अर्ब 10 अर्ब भन्ने हल्ला चल्यो।
साथै सारी र छ।
10 अर्ब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ।
साथसाथै त्यो पनि
त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी।
घरमा रहेको र राधे गाई सन्तोषी हाथियर र सौरभ हाथियरको साथसाथै संस्कृति
त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ।
कारण
रुजु बेरुजु, नियमितता अनियमितता यी सबै कुराहरू आउँछन्।
हुँदाहुँदै पनि त्यो
हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ,
भवन जुन पाँचौं करोडमा अवस्था छैन र त्यसमा रहेका
काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिप्रतिको गम्भीरता छैन,
नष्ट भएछ, त्यसको र साथै नरवा नगरपालिकालाई बारे नियमको व्यवस्था सम्बन्धित मन्त्रालयबाट होस्।
हिसाब किताब दैनिक चाहिएको छ। खोइ पैसा भनेर।
साथै यो धान खेतीको सिजन आइसकेको हुँदा आज धानको समयमा बिउ पाइएन र अब रोप्ने समय आइसकेको हुनाले तपाईँको न सिँचाइको व्यवस्था छ न तपाईँको मल बिउ पाइने अवस्था छ।
यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन,
त्यसकारण सम्बन्धित मन्त्रालयबाट धानको मल, खाद्यान्न मलको लागि समयमा व्यवस्था होस्।
जुन 14 खरबभन्दा बढीको बजेट प्रस्तुत गरिएको छ, त्यो सम्पूर्ण बजेटको एक एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण,
साथै सुनसरी जिल्लामै तपाईँको सुनसरी खोलामा पानी बढेर खेर गइरहेको छ। म बारम्बार यसै सरकारलाई यो कुरो आएको थिएँ।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ।
सिँचाइ किसानलाई प्रोत्साहित गर्ने हो भने
यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन्, त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्।
मल लगाउने हो भने सिँचाइको सुनसरी खोलामा चाँडै सम्बन्धित जाओस् र सिँचाइको व्यवस्था होस्। निशा शर्मा।
त्यसकारण यस्तो ठान्न भएन कि मबाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन।
सभामुख महोदय, विश्वव्यापी रूपमा
अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदै जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन।
हाम्रो देशमा कोरोनालाई नियन्त्रण गर्न भनेर हामीले स्थानीय तहका
अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बद्नाम गर्नुपर्छ,
छौँ, आउनुभएको छ। उहाँहरूमा अधिकांश गर्दा क्वारेन्टाइनमा
जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन।
स्थानीय तहका साधन स्रोत र सीमित जनशक्तिबाट यसको राम्रो व्यवस्थापन हुन सकिरहेको छैन।
सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन् र
हामीले समाचार पनि सुन्यौँ र हामीले समाचार सुनिरहेका छौँ। कैलालीको क्वारेन्टाइनमा महिला दिनुपर्ने अवस्था आएको छ।
मैले अगाडिदेखि भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न,
आत्महत्याका घटनाहरू
कसैलाई भ्रष्टाचार गर्न दिइँदैन। यदि कोही भ्रष्टाचार भएको पाइन्छ भने
घटनाहरू छन्। त्यसकारण म नेपाल पुलिस सरकारसँग के आग्रह गर्न चाहन्छु भने जुन ढङ्गले
हरेक कुराको शङ्का लागेर होइन, शङ्का नलागेर पनि छानबिन हुन्छ, शङ्का नलागेर पनि हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ, शङ्का नलागे पनि हिसाब किताब चुस्त दुरुस्तै देखिनुपर्छ, शङ्का नलागे पनि हिसाब किताब माग गरिन्छ, हिसाब किताब हेरिन्छ, हिसाब किताब हेर्ने निकाय छन् र तिनीहरूले हेर्छन्।
गरिएको छ, नआउँदै छन्, लक्षणबाट पोजिटिभ भएर हाम्रा सीमित भए, ल्याबहरू सीमित भए,
मैले मान्छेहरूका अभिव्यक्तिहरू सुन्छु, भाषण गरेको सुन्छु।
सीमित भए, यसलाई यसको सही व्यवस्थापन गरियोस्। हाम्रो स्थानीय तह
हिजो मात्रै पनि म भाषण गरेको हेरिराखेका थिएँ।
जे अवस्था छ त्यो अवस्थालाई भन्न नसक्ने स्थितिमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरिमा 5 नम्बर प्रदेश लगायत जुन ढङ्गले सङ्क्रमित भइरहेको छ, दाङ जिल्लामा मात्रै
त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ।
सङ्क्रमितहरू 248 जना कोरोना सङ्क्रमितहरू भइसक्नु भएको छ र 2,000 क्वारेन्टाइनमा हुनुहुन्छ
यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन? त्यो त हामीलाई पनि आउँछ।
त्यस कारणले गर्दाखेरिमा PCR मेसिनहरू थप गरियोस्,
अनि गर्नु के त? त उहाँलाई पनि आउँछ भनेको के?
र क्वारेन्टाइन अपराधीको क्रीडास्थल होइन।
अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त?
नागरिकहरूको सुरक्षित गराउने स्थान बनाउन सकियोस् र
कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने?
नेपाल सरकारले सामग्रीहरू पुर्याओस् र जनशक्तिको व्यवस्था गरोस् भन्ने म चाहन्छु।
त्यस्तो त हुँदैन होला।
सभामुख महोदय, अहिले
त्यसकारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू,
परेको छ यो मिलेनियम च्यालेन्ज
सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा, अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको,
चलिरहँदाखेरिमा पक्ष र विपक्षमा
मिलीभगत गरेर खाइयो यहाँ, फेरि अर्को कुरा, कसै गरे पनि त नहुने, यस्तो खालको कुरा हुन भएन।
छौँ। मलाई के लाग्छ भने यसमा अहिले हामी एकातिर भनिरहेका छौँ यो आइपिएसको अङ्ग होइन भनिरहेका छौँ, आइपिएसको अङ्ग खोजिरहेका छन् र
यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो।
खण्डन गरिरहेका त्यसकारण यो गर्ने कि नगर्ने यो
कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो।
बहस गरिरहनुभन्दा
प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर
पक्षमा कसरी बनाउन सकिन्छ भन्ने दलहरूका बीचमा छलफल होस् र जसरी हामीले संविधान निर्माण रूप भएर गर्न सक्यौँ, यस
छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ।
सकौँ। यसमा मात्रै हामी लाग्छ जस्तो लाग्छ।
यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने
नभए हामी कसैले के कसैले कति भनेर गइरहेका तर सरकारको विषय पनि यो भएको हुनाले जनतामा भ्रमित पार्ने काम
यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ,
समुदायमा पनि स्पष्ट गरियोस् भन्न म चाहन्छु।
भ्रष्टाचारमा लिप्त हुन्छ, देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ, राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ।
आज उपयुक्त हुन्छ।
म त्यो स्पष्ट पार्न चाहन्छु।